विज्ञान प्रविधि बिना आजको मानव जीवन कल्पना पनि गर्न सकिन्न। त्यसैले त भनिन्छ आजको युग विज्ञानको युग हो। हुन त विज्ञान बारेका परिभाषाहरू संसारमा बग्रेल्ती पाइन्छन्। तिनका आयाम र घनत्व फरक फरक किन नहुन्, तर सरलीकृत गरेर भन्ने हो भने प्रकृति प्रदत्त पदार्थीय जीवनका नियमहरू मानिसले जान्नु नै विज्ञान हो र ती नियमलाई आफ्नो आवश्यकताका निम्ति आवश्यक मात्रामा प्रयोग गर्नु चाहिँ प्रविधि हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी समाज विज्ञानका दृष्टिले कुनै पनि नयाँ वस्तुको आविष्कार विज्ञान हो अथवा अविज्ञान, यसैको बारेमा चर्चा गर्नेछौँ। हुन त विगतमा प्रकृतिमाथि विजय पाउन विज्ञानको प्रयोग गर्ने जस्ता अवधारणाहरू पनि जन्मिए, तर ती गलत थिए, किनभने विज्ञान मानिसले बनाएको नियम थिएन, बरु प्राकृतिक वा सामाजिक नियमहरूको उद्घाटन मात्र थियो। मानिस स्वयं प्रकृतिको एक अङ्ग हो। उसको प्रकृतिसँग निरपेक्ष शत्रुता अनावश्यक र असम्भव विषय हो। तसर्थ प्रकृतिमाथि विजय पाउने अवधारणाको ठाउँमा प्रकृति प्रदत्त पदार्थीय जीवनका नियमहरू जानेर तिनको प्रयोग मार्फत प्रकृतिलाई मानव अनुकूल वा प्रतिकूल बनाउनु नै विज्ञानको सीमा हो। प्रकृतिका अथाह नियमहरूको निरन्तर उद्घाटनको अनन्त मानव यात्रासँगै विज्ञानको सीमा पनि आकाशिँदै र गहिरिँदै जानेछ भन्ने बुझ्न सजिलै सकिन्छ। प्रकृति आफ्नै नियमहरूमा जीवन्त भए पनि त्यो कुनै खास मानिस वा मानिसको खास समूहको पक्ष वा विपक्षमा उभिँदैन। त्यसरी नै मानिसले आविष्कार गरेको प्रकृति अर्थात् विज्ञान प्रविधिले पनि कसैको पक्ष वा विपक्षमा गतिविधि गर्दैन। यस अर्थमा प्रकृति र मानव अन्वेषित विज्ञान सारमा एउटा औजार सरह नै साबित हुन पुग्दछ। दार्शनिक अर्थमा भन्ने हो भने औजार त्यो चिज हो जसको आफ्नो बौद्धिकता र बौद्धिक पक्षधरता हुँदैन। विज्ञान प्रविधिको पनि आफ्नै बौद्धिकता र बौद्धिक पक्षधरता हुँदैन। मानव इतिहासमा आगोको आविष्कारलाई पहिलो वैज्ञानिक क्रान्तिका रूपमा फ्रेडरिक एंगेलले चित्रण गरेका थिए। विभिन्न धर्मशास्त्रीय साहित्यमा पनि आगोको महत्त्वबारे गरिएको व्याख्याबाट आगोको आविष्कार त्यतिबेला कति उम्दा विषय थियो भन्ने प्रष्ट हुन्छ। आगो त आविष्कार भयो, तर त्यससँगै आगो प्रयोगका सकारात्मक र नकारात्मक दुवै प्रयोजन पनि जन्मिन पुगे। खाना पकाउन मात्रै आगो प्रयोग भएन, बरु मानिसका बस्ती जलाउन पनि आगो प्रयोग भयो। यस प्रकार आगो जस्तै मानव समाजमा विकास भएका तमाम विज्ञान प्रविधि आजसम्म मानव र प्रकृतिको हितका निम्ति वा त्यसका विरुद्धमा पनि प्रयोग हुँदै आए। जसको लाठी उसकै भैँसी भने झैँ विज्ञान प्रविधिलाई शक्तिशाली व्यक्ति वा समूहले आफ्नो हतियारका रूपमा प्रयोग गर्दै आए। विज्ञान प्रविधिको प्रयोग गलत कामका निम्ति पनि हुँदै आयो भन्नुको अर्थ हो विज्ञान खास अवस्थामा प्रयोग हुँदा अविज्ञानमा पनि परिणत हुँदै आयो। जस्तै मानिसले आगो पार्नु विज्ञान हो, तर त्यो आगो जिउँदो मानिसलाई जलाउन प्रयोग हुन्छ भने समाज विज्ञानका दृष्टिले त्यो गलत हो, अर्थात् त्यसरी आगोको प्रयोग अविज्ञान हो। यसरी मानव समाजको इतिहास विज्ञान प्रविधिमा आधारित इतिहास मात्र रहन गएको छैन, बरु विज्ञान प्रविधिको गलत प्रयोगको इतिहास पनि सँगसँगै बन्न पुगेको छ। संसारमा पुँजीवादी युगको सुरुवात भौतिक विज्ञानको ढाडमा टेकेर भयो र त्यसले पर्यावरणमा पहिले भन्दा लाखौं गुणा बढी कोइलाको धुवाँ फाल्न थाल्यो। त्यति बेलाको समाजशास्त्र मूलत धार्मिक अन्धतामा आधारित हुनाले पुँजीवादी उत्पादन प्रक्रियाले त्यति बेला प्रदूषणबारे खासै आलोचना भोग्नु परेन। नाफाका लागि पुँजीपति वर्गले प्रकृतिको अन्धाधुन्द दोहनबाट जति जति पर्यावरणमा कष्ट उत्पन्न गर्न थाल्यो, त्यसपछि नै पर्यावरण जीवन्त र त्यस सम्बद्ध विज्ञान पनि अगाडि आउन सुरु भयो। पुँजीवादी व्यवस्थाले लाखौं मजदुरलाई कष्टमय जीवनमा ल्याइ पुर्याए पश्चात नै समानताको समाज विज्ञानका रूपमा मार्क्सवाद लगायतका विचारहरू जन्मिन पुगे। इतिहासको लामो समयसम्म विज्ञान भन्नाले केवल भौतिक विज्ञानका विभिन्न शाखा मात्र हुन् भनी आम समाजलाई प्रशिक्षित गरियो। नेपाल जस्ता पछि परेका देशको समाजको अहिलेको पनि मूल बुझाइ यस्तै रहिरहेको छ। तर अब भौतिक विज्ञान मात्र विज्ञान होइन, बरु समाज विज्ञान, पर्यावरण विज्ञान लगायतका तमाम क्षेत्रमा विज्ञानका विभिन्न आयाम मानव समाजले आविष्कार गरिसकेको छ।
यसको निष्कर्ष के हो भने मानव समाजमा विकसित भएका सबै विज्ञानलाई एक अर्काको पूरक बनाउँदा मात्र आजको समग्र विज्ञान बन्छ। जसरी समाजको उत्पादन र सेवा कार्यमा जोडिएको कुनै मानिस अर्को क्षेत्रको मानिसभन्दा निरपेक्ष रूपमा कमसल वा अब्बल हुँदैन, त्यसैगरी विज्ञानका विभिन्न शाखा पनि निरपेक्ष रूपमा कुनै अब्बल र कुनै कमसल हुन सक्दैन। तिनीहरू आफ्नो क्षेत्र र सन्दर्भमा मात्र अब्बल र कमसल या आवश्यक र अनावश्यक साबित हुन सक्छ। यदि अबको मानव समाजले भौतिक विज्ञानलाई मात्र विज्ञान वा निरपेक्ष रूपमा अब्बल र आवश्यक दर्जा दिएर अन्य विज्ञानका शाखालाई कम महत्त्व दिन्छ भने त्यो कार्य मानव समाजको सुख र अस्तित्वका निम्ति कति घातक हुनेछ भन्ने विषय समाज तथा पर्यावरणमा देखा परेका गहन विकृतिहरूले छर्लङ्ग पारिसकेका छन्। त्यसैले विज्ञानको समग्र परिभाषा र त्यसबारे समग्रताको बुझाइलाई गुणात्मक रूपमा माथि उठाउनै पर्ने आवश्यकता आज टड्कारो भइसकेको छ। आज भौतिक विज्ञान प्रविधिका विभिन्न शाखामा भएका प्रगतिको रापतापले संसार तामझाममय भएको छ। प्लास्टिकदेखि परमाणु बमसम्म अनि इन्टरनेटदेखि औषधिहरूसम्म सबै सबै विज्ञानको एउटै डालोमा राखिएका छन्। परमाणु बम विज्ञानमा आधारित भएर बनेको छ, अर्थात् केवल भौतिक विज्ञानको नियममा आधारित भएर। अब यहाँ प्रश्न आउँछ, के परमाणु बमको निर्माणलाई समाज विज्ञानले सही ठान्छ अथवा सही हो भन्न मिल्छ? अह, कदापि मिल्दैन। त्यसो भए परमाणु बमको निर्माण मानव समाजका निम्ति आजको समग्र विज्ञानका दृष्टिबाट हेर्दा विज्ञानका नियमको दुरुपयोग हो, अर्थात् निसन्देह अविज्ञान हो। कारहरूको निर्माण भौतिक विज्ञानका नियमका आधारमा भएको हो, तर निजी कारहरूको प्रयोगले कार चढ्ने र चढ्न नसक्ने बीचको द्वन्द्व अनिवार्य बढाइदिएको छ। समाज विज्ञानका दृष्टिले निजी कारको प्रयोग अविज्ञान बन्न पुगेको छ। मानिसहरू बीचको सुविधामा असमानता नै सामाजिक द्वन्द्वको मूल कारण हो भनी समाज विज्ञान भन्छ, तर सैन्य विज्ञान प्रयोग गरेर असमानता लगातार जारी राखिएको छ। यसरी विज्ञानका विभिन्न शाखा एक आपसमा टकराइरहेका छन्। विज्ञानका विभिन्न शाखा एक आपसमा जुधानको अवस्थामा रहनु भनेको आजको समय समग्रतामा विज्ञानमा आधारित हुनु हो कि विज्ञानमा समस्या उत्पन्न हुनु हो? समाजको चारैतिर आज यही हालत छ। त्यसैले वैज्ञानिक युग जसरी भनिँदैछ त्यो फगत प्रचारित भ्रम मात्रै हो कि यथार्थ हो भन्ने बारे गम्भीर विमर्श जरुरी छ। यस संक्षिप्त विमर्शलाई सरल ढङ्गले बुझ्न उदाहरणका रूपमा लिन सकिन्छ सुर्तीजन्य चुरोट लगायतका वस्तुको उत्पादन। अन्य वस्तु जस्तै सुर्ती पनि मानव समाजमा कतिपय सभ्यतामा घरेलु रूपमा प्रयोग हुँदै आएको थियो, तर बेलायती साम्राज्यवादले विज्ञान प्रविधि प्रयोग मार्फत सुर्तीलाई प्रशोधन आदि गरेर चुरोट लगायतका आदतीय वस्तुको रूप दियो। सन् 1600 आसपासमा सुरु भएको सुर्तीजन्य उद्योगको उत्पादनबाट करोडौं मानिसको मृत्यु भइसकेको छ। जति जति स्वास्थ्य विज्ञानमा प्रगति भएको छ ती सबैले सुर्तीजन्य वस्तुको केवल हानि बाहेक केही पनि नभएको प्रमाणित गरेको छ। तर वर्षेनी 12% सुर्तीजन्य वस्तुको उत्पादन झन्झन वृद्धि गरिएको तथ्याङ्कले देखाउँछ। सुर्तीजन्य पदार्थ मानिसका निम्ति नभई नहुने पनि होइन। यो विश्वव्यापी सबै सभ्यताको संस्कृति पनि थिएन। विज्ञानमा विकाससँगै सुर्तीजन्य पदार्थको उत्पादन बन्द गरिनै पर्ने थियो, तर त्यसको बढोत्तरी झनै भइरहेको छ। आखिर किन? यस प्रश्नको सीधा र सपाट उत्तर हो पुँजीपति वर्गको नाफालाई निरन्तरता दिन। दुनियाँका सबै राज्यका सञ्चालकलाई थाहा छ कि सुर्ती घातक छ। संसारको सबैभन्दा ठूलो मानिने फिलिप मरिस इन्टरनेसनल नामको सुर्तीजन्य कम्पनी अमेरिकामै छ। स्वास्थ्य विज्ञानको ठूलो उन्नति पनि अमेरिकाले गरेको मानिन्छ। तब त्यहाँका शासकलाई पनि सुर्तीको घातकता भलिभाँति थाहा नहुने कुरै भएन। यो सबैलाई एकै ठाउँमा राखेर निष्कर्ष निकाल्दा यही निस्कन्छ कि पुँजीवादी व्यवस्थाका शासकहरू पुँजीपति वर्गको फाइदाका निम्ति जे पनि गरिरहन तयार हुन्छन्। विज्ञानलाई अविज्ञानको सेवामा लत्रिन बाध्य पारिरहेका छन्। छर्लङ्गै देखिन्छ सुर्तीजन्य पदार्थको उत्पादनमा विज्ञानको प्रयोग, त्यसको विज्ञापनमा विज्ञानको प्रयोग, तर केका निम्ति? अवैज्ञानिक मानव स्वास्थ्य निर्माणका निम्ति। विडम्बना त यस्तो छ कि मानव मुक्तिका निम्ति विगतमा सञ्चालित राजनीतिक अभियानहरूले पनि यस्तो अविज्ञान र घातक उत्पादनका विरुद्ध आफ्नो सरोकारको एजेन्डा नबनाउँदै आए।
सुर्तीजन्य पदार्थको उत्पादन र व्यापार विज्ञानलाई प्रयोग गरेर अवैज्ञानिक पर्यावरण निर्माणको सानो स्वास्थ्य क्षेत्रको उदाहरण मात्र हो। पर्यावरणको विनाश, मानव समाजमा मानवताको विघटन आदि अवैज्ञानिक दुष्चक्र उत्पादनका निम्ति विज्ञानको प्रयोग यत्रतत्र सर्वत्र हुँदै आएको छ र भइरहेको छ। यस कोणबाट नसोचेर विमर्श विस्फोट नगराएर मूलत विषय सामसुम मात्रै भएको हो, तर यथार्थ भने भयानक छ। सारमा भन्दा आज विज्ञानमाथि उभिएको अवैज्ञानिक संसार निर्माण हुन पुगेको छ। यस प्रकारको अवैज्ञानिक पर्यावरण उत्पादन गर्न विज्ञानको प्रयोग गर्ने प्रवृत्तिको नेतृत्व पुँजीवादी विश्व व्यवस्थाले गर्दै आयो र त्यो यसको अनिवार्य विशेषता बनेको छ। व्यक्तिगत नाफाका निम्ति जे पनि गर्ने पुँजीवादी व्यवस्थाको अन्तर्वस्तु नै त्यस प्रवृत्तिको मुख्य कारण हो भन्ने यथार्थ प्रष्टै छ। आज भौतिक विज्ञानका विभिन्न शाखा जुन प्रयोग गरेर पुँजीपति वर्ग शक्तिशाली बन्न र नाफा आर्जन गर्न सक्छ, तिनलाई लागू गर्ने अनि समाज विज्ञान, पर्यावरण विज्ञान जस्ता विज्ञानका शाखालाई चाहिँ केवल पढाइ वा छलफल मात्र गर्ने विषय बनाउने नीति विश्व पुँजीवादले अख्तियार गरेको छ। विज्ञानका क्षेत्रमा यो निकै ठूलो षड्यन्त्र हो। पुँजीवादी व्यवस्थाको यस प्रकारका हरकतको विरोधमा राजनीतिक क्रान्तिको अभिभारा नबोकेका एकाध सामाजिक अभियानले मात्र कुरा उठाउनु पर्ने स्थिति अर्को विडम्बना बनिरहेको छ। विज्ञानलाई अविज्ञानको सेवक बनाउने कार्य नितान्त राजनीतिक हो। त्यसैले नयाँ, न्यायपूर्ण र स्वस्थ विश्वका निम्ति गरिने राजनीतिले यस विषयलाई एउटा प्रमुख राजनीतिक एजेन्डा बनाउनु जरुरी छ। पुँजीवादी युगसँगै विज्ञान प्रविधिमा तीव्र विकास हुन पुग्यो, जसलाई हत्याएर पुँजीपति वर्गले नाफा र आफ्नो वर्गको शासनको रक्षाका निम्ति अन्धाधुन्द प्रयोग गर्यो। पुँजीवादी व्यवस्थाका विरुद्ध अगाडि आएका कम्युनिस्ट लगायतका समाजवादीहरूले उत्पादन वृद्धि, सामरिक क्षमतामा वृद्धि जस्ता विषयमा त विज्ञानलाई प्रयोग गरे, उनीहरूले समाज विज्ञानलाई पनि लागू गर्ने प्रयास गरे। तर विज्ञानका सबै शाखालाई समग्रमा एक अर्काका विरुद्ध नहुने गरी प्रयोग गर्ने विधि विकास गर्न सकेनन्। त्यस कमजोरीबाट आजको समाजवादी क्रान्तिकारी विश्व जनमतले सिक्नु आवश्यक छ। कतिपयलाई लाग्छ विज्ञान प्रविधि पुँजीपति वर्गको हातमा छ। हो, आज मूलत उसकै हातमा छ। यस्तो यसकारण पनि छ कि समाजवादी क्रान्तिकारीहरूले आजैदेखि विज्ञान प्रविधि आफ्नो मातहतमा ल्याउन वा विकास गर्न एजेन्डा नै बनाएका छैनन्। अल्बर्ट आइन्स्टाइन समाजवादको वकालत गर्छन्, स्टेफेन हकिङ प्रचलित नास्तिकले भन्दा बढी ईश्वरलाई इन्कार गर्छन्। तब के विज्ञान प्रविधि पुँजीपति वर्गको कब्जामा मात्र थियो र छ भन्न मिल्छ? मिल्दैन। अबको दुनियाँमा त झन विज्ञान प्रविधिका सबै शाखालाई सन्तुलन नगरी र नअपनाई क्रान्तिकारी परिवर्तन सम्भव नै छैन। तब परिवर्तनको सपना देख्ने शक्तिहरूले वैज्ञानिकहरूलाई पनि सङ्गठित गर्नुपर्छ भन्ने सम्मको विषय सूचीकृत गर्लान् त, तर गर्नै पर्छ। अबको समाजवादी क्रान्ति प्रक्रियाले अवैज्ञानिक समाज बनाउन विज्ञानको प्रयोग गर्ने प्रवृत्तिलाई निस्तेज पार्दै अघि बढ्नै पर्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।